नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी एनआरएन को हुन गइरहेको महाधिवेशन, त्यस्तै गरेर भर्खरै मात्रै अथवा भन्नुपर्दाखेरि के गर्यो त एनआरएनले देशको लागि र त्यस्तै गरेर गर्नुपर्ने चाल्नुपर्ने पाइलाहरू के छन् त, यी यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा पूर्व प्रवक्ता, एनआरएनका पूर्व प्रवक्ता तथा सल्लाहकार, एनआरएन विधान संशोधन समितिका संयोजक डाक्टर हेमराज शर्मा आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद यो अपर्च्युनिटीको लागि।
एकदमै एनआरएनको महाधिवेशन हुन गइरहेको छ, आठौँ महाधिवेशन होइन?
हजुर
विगत लामो समयदेखि तपाईँ सायद बाहिर हुनुहुन्छ,
हजुर, करिब 20 वर्ष जति भयो।
20 वर्ष जति भइसक्यो होइन?
हजुर हजुर।
एनआरएनहरू बाहिर बसेर नेपालप्रति सधैँ नै सद्भाव राखेर देश विकासको लागि चाहिँ अगाडि बढिरहेको छ। देशका तपाईँ 20 वर्षदेखि बाहिर हुनुहुन्छ, देशमा विभिन्न किसिमका उतार चढावहरू देशले देखे भोगे, भर्खरै मात्रै पनि एउटा पोलिटिकल टर्मोइल अथवा भन्नुपर्दाखेरि पोलिटिकल एउटा नयाँ सिरा सुरु भएको जस्तो महसुस भइरहेको छ। नेपालदेखि बाहिर बसेर नेपाललाई अब्जर्भ गरिरहँदाखेरि, नेपाललाई माया गरिरहँदाखेरि, नेपालप्रति माया दर्शाइरहँदाखेरि यो चेन्जेसहरूले चाहिँ कस्तो अफेक्ट गर्दो रहेछ, कस्तो महसुस गराउँदो रहेछ?
होइन, यहाँले भने जस्तै गरेर देशमा किसिमको पोलिटिकल चेन्जेस आयो, यसमा हामी बाहिर भएर नेपाली एकदम आशावादी छौँ। किनभने हामीले धेरै किसिमको सिस्टमहरू पनि देख्यौँ र अब अहिले हेर्दाखेरि नयाँ संविधान पनि आएको छ। अब अहिले चाहिँ पोलिटिकल पार्टिजहरू पनि अलिक बढी जिम्मेवारी हुन् कि जस्तो देखिएको छ।
तपाईँहरूको माग पनि एड्रेस गरिएको छ संविधानले।
अब हाम्रो जस्तो लगानीका वातावरणहरू आदि इत्यादि कुराहरू पनि यो संविधानमा आएको हुनाले चाहिँ हामी चाहिँ अहिले आशावादी छौँ र हाम्रो एक किसिमको एट्याच हुने बाहिर भए पनि हामी चाहिँ करिब करिब तपाईँको हामी फिजिकल्ली भौतिक रूपमा बाहिर भए पनि हाम्रो मनस्थिति यही नेपालतिरै हुन्छ। हामीले बिहान उठेर चाहिँ पहिला बिबिसी खोल्दैनौँ, हामीले खोल्ने चाहिँ नेपालकै अनलाइन हेर्छौँ के भइराखेको छ। हामीले चासो चाहिँ जहाँ रहे पनि भइ नै रहन्छ।
यो चासो माया रहँदा रहँदै पनि यत्रो वर्ष नेपाललाई चटक्कै छोडेर बाहिर चाहिँ कसरी बस्ने होला भन्न खोजेको कि?
होइन, हामी त मैले भनिहालेँ नि, होइन आउने जाने मात्रै होइन, हामीले के गर्न पनि खोजेका छौँ, व्यक्तिगत रूपमा होस्, सामूहिक रूपमा होस्, एनआरएन आबद्ध भएर होस्।
आउने जाने त रहन्छ होइन, तर
अब यहाँ विचार गर्नुपर्ने कुरा के छ भने अब यहाँ आउने हामी 2-4 हजार छौँ होला, तर उहाँहरू चाहिँ बाहिर पनि लाखौँ नेपालीको रिप्रेजेन्टेसन मात्रै हो। अब अहिलेको यो ग्लोबलाइजेसनमा चाहिँ एकदम भौतिक रूपमा यहीँ हुनुपर्छ भन्ने जरुरी पनि छैन। हामी बाहिर बसेर सिकेका गरेका र नेपालमा गर्न सक्ने प्रशस्तै सम्भावना
व्यक्ति बन्नको लागि विदेश जानै पर्ने हो।
त्यो जरुरी चाहिँ छैन, त्यो जरुरी छैन, किनभने यहाँ हजुर
किनभने तपाईँ आफै पनि अब अघि हामी अफ इयरमा कुराकानी गर्दाखेरि तपाईँ आफै पनि लगभग 10 वर्ष जस्तो चाहिँ जापानमा बस्नुभयो होइन, 10 वर्षदेखि अब अहिले चाहिँ हाल युकेमा हुनुहुन्छ, अब एनआरएनको चाहिँ पूर्व प्रवक्ताको रूपमा हुनुहुन्छ, सल्लाहकारको रूपमा हुनुहुन्छ होइन, देश छोड्नै पर्ने हो।
होइन त्यो चाहिँ जरुरी चाहिँ छैन। तर देश छोड्दाखेरि चाहिँ यो आफ्नो होराइजन चाहिँ अलिकति बढ्दो रहेछ। आफ्नै क्षेत्रमा भन्नुहोस् न, म अहिले भौतिकशास्त्रको सहप्राध्यापक छु, यहाँ पढ्दाखेरि मैले त्यसको बारेमा जति ज्ञान गरेँ, बाहिर गएपछि त्यसको दायरा कति ठुलो रहेछ, के गर्न सकिँदो रहेछ, त्यो क्षेत्रका सम्भावनाहरू के के रहेछन्, चुनौती के रहेछन् भनेको देख्न बोक्न चाहिँ सकिन्छ। त्यसले गर्दाखेरि मान्छेलाई अझ बढी परिष्कृत बनाउँछ र त्यो सिकेको कुराहरू चाहिँ तपाईँ भौतिक रूपमा यहाँ रहेर होस्, बाहिर रहेर होस्, नेपाललाई केही न केही गर्न चाहिँ त्यो ऊर्जाको रूपमा चाहिँ लिन सकिन्छ।
युनाइटेड किङडम एउटा चाहिँ अब डेभलप ठाउँ होइन, त्यो डेभलपमेन्टको कुरा गर्नु पर्दाखेरि नि हाम्रो ल्याकिङ्सहरू, हाम्रो ल्याप्सेसहरू के चाहिँ रह्यो, हामी किन पछाडि परेका रहेछौँ?
हजुर, धेरै कुराहरू, एउटा त यो इच्छा शक्तिको पनि कुरा रहेछ, जो पोलिटिकल पावर हुनुहुन्छ अर्गनाइजेसनमा, त्यो एउटा इच्छा शक्तिको कमी पनि। अब हामीलाई के छ भने जमाना अब अहिले विकासको मोडल हामी आफैले सिर्जना गर्नु चाहिँ पर्दैन, भइराखेको मोडलमध्ये एउटा चाहिँ एडप्ट गरे हुन्छ। अब कतिपय सुरुमा डेभलप गर्ने देशहरूले त आफ्नो मोडल आफै चाहिँ तय गरे हुनाले हामीलाई त जरुरी छैन नि। टेक्नोलोजीका कुरा पनि हामी आफैले डेभलप गर्नुपर्ने होइन।
के कुराले गर्दाखेरि जापान, युके लगायतका राष्ट्रहरू चाहिँ समृद्ध बने?
त्यस हुनाले
किनभनेदेखि जापानकै हकमा कुरा गर्ने हो भने पनि त्यहाँ चाहिँ पोलिटिकल सिफ्टिङहरू भइरहन्छ भनेर भनिन्छ होइन। त्यहाँ पनि एउटा चाहिँ एक हिसाबले भन्ने हो भनेदेखि पोलिटिक्स चाहिँ त्यति स्टेबल छैन भनेर भन्छ कम्पेरिटिभली अरू डेभलप ठाउँहरू होइन। र लन्डनको त अब कुरै नगरौँ होइन, अब अहिले त्यत्रो नेपालसम्म पनि कुनै बेला आएको थियो होइन, तैपनि एउटा डेभलपमेन्टको फेजलाई, डेभलपमेन्टको रफ्तारलाई हेर्ने हो भने हामीहरूले त्यो डेभलपमेन्ट चाहिँ क्यास गर्न नसक्नु अथवा त्यो डेभलपमेन्टको वे पाथ चाहिँ फलो गर्न नसक्नुको कारण चाहिँ के रहेछ?
एउटा कुरा त हामी एजुकेसनको सिभिलाइजेसनको हिसाबमा पनि उनीहरूभन्दा धेरै वर्ष चाहिँ पछाडि छौँ, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। जस्तो एजुकेसनको 500,000
सिभिलाइजेसनकै कुरा गर्ने हो भनेदेखि त it was far more develop नि नेपाल त होइन, किनभनेदेखि विगतलाई नै हेर्ने हो भनेदेखि त, तर कहाँनिर आएर चाहिँ
होइन, मैले भन्न खोजेको जस्तो टेक्नोलोजी होइन, जस्तो टेक्नोलोजीका कुराहरू सिक्ने कुराहरू छन् नि, मेरो विचारमा हाम्रो एजुकेसन पनि धेरै पछि सुरु भयो। हाम्रो विश्वविद्यालय सुरु भएको 50-60 वर्ष नै भयो। हाम्रो मान्छे एजुकेटेड भएपछि नै तपाईँको त्यसपछि विकासका कुराहरू गर्छ। मेरो विचारमा चाहिँ हाम्रो एजुकेसन ढिलो सुरु हुने नै एउटा कारण हो जस्तो चाहिँ मलाई लाग्छ। अर्को यहाँले भने जस्तै गरी पोलिटिकल चेन्जेसहरूमा हाम्रो ढिलै भयो, हाम्रो प्रजातन्त्र पनि धेरै ढिलो हामीले ल्यायौँ। त्यसो भने अब हामीसँग पोलिटिकल स्टेबिलिटी नै छ र यहाँ अब शिक्षाको पनि एक किसिमको अब शैक्षिक गुणस्तर त नभनौँ, एक किसिमले शिक्षाको पनि केही हदसम्म हामीले विकास गरिसकेका हुनाले अब चाहिँ धेरै समय चाहिँ लाग्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। त्यो हिसाबमा विकासको बाटोमा
विकासको बाटो पक्स्याउनको लागि होइन। एनआरएन भन्ने बित्तिकै हाम्रो दिमागमा आउने भनेको एनआरएनले नेपालको लागि के गर्यो त? बाहिर बसेको हुन्छ, एउटा चाहिँ देशमा केही छैन, सम्भावना छैन भनेर चाहिँ उनीहरू बाहिर गएको हुन्छ, अनि बाहिर बसिसकेपछि आफू सेटल भइसकेपछि चाहिँ नेपालप्रति चाहिँ यस्तो भएन त्यस्तो भएन भनेर चाहिँ खालि प्रश्नमाथि प्रश्न तेर्स्याउँछ भन्ने एउटा चाहिँ आरोप पनि लाग्छ एनआरएनलाई।
होइन। गैर आवासीय नेपाली सङ्घको तर्फबाट हेर्नुहुन्छ भने त्यस्तो किसिमको आरोप चाहिँ छ जस्तो लाग्दैन अफिसियली। अब इन्डिभिजुअल रूपमा कसैले भन्ने आफ्नो ठाउँमा छ, तर यहाँ हामीले बुझ्नुपर्ने जरुरी के छ भने बाहिर एकदम रहरले यो देश चाहिँ कामै लागेन, हामी बाहिर जानुपर्छ भनेर जाने नेपालीहरूको सङ्ख्या कम छ। एउटा बाध्यताले भन्नुहोस् अथवा एउटा अपर्च्युनिटी फलो गर्दा गर्दै बाहिर चाहिँ नचाहँदा नचाहँदै अथवा कुनै महत्त्वाकाङ्क्षा नगरिकन बाहिर जाने मान्छेहरू नेपालीहरू पनि छन्।
त्यही त, नेपालमा केही नदेखेपछि बाहिर गएको त हो नि। नेपाल विकास गर्छु भन्ने यदि त्यो माइन्डसेट भएको भएदेखि त सायद यहीँ बस्थे होला नि, होइन र?
होइन, त्यसरी पनि हेर्नु भएन। कसरी हेर्नु पऱ्यो भनेदेखि पहिला देश बनाउन, समाज बनाउन आफू त पहिला बन्नु पऱ्यो नि होइन। जस्तो अब आफ्नै रोजीरोटी छैन भने देश त बनाउन सकिँदैन। त्यसमा अधिकांश नेपालीहरू आफ्नो रहरले भन्दा पनि बाध्यताले गएका छन् धेरै जसो। तपाईँको अब अहिले हामी 40-50 45 लाख नेपाली भन्छौँ, त्योमध्ये 70% चाहिँ तपाईँको हाम्रो यो फोरेन इम्प्लोइमेन्टमा हुनुहुन्छ, उहाँहरूको त बाध्यता भइ नै हाल्यो। अब तपाईँले भन्नुभएको बाँकी 30%मा पनि अब 30% सर्टेन पर्सेन्टहरू अब भनौँ न यो वेस्टर्न कन्ट्रीहरूमा जाने लाई तपाईँले इङ्गित गर्न खोज्नु होला। त्यहाँ जाने पनि के छ भने सर्टेन मान्छेहरू अलि एजुकेटेड आफ्नो यहाँबाट स्किल मेन पावर भनौँ, त्यहाँ जानेहरू सङ्ख्या एकदम थोरै छ। अरू धेरै अधिकांश नेपालीहरू एउटा किसिमको बाध्यताले भन्नुहोस् र बेटर अपर्च्युनिटीको लागि चाहिँ गएका नेपालीहरू छन् होइन। त्यसमा उनीहरूलाई एकदम देशमा केही नै नपाएर गएको भन्दा पनि जुन हामी बाहिर छौँ नि त्यसलाई अब एकदम विदेश जानु पऱ्यो भने हिनाता लिनुभन्दा त्यसलाई अहिले तत्काललाई चाहिँ अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्छ र त्यहाँ सिकेको
अपर्च्युनिटीको रूपमा चाहिँ क्यास गर्नु पर्यो। त्यो क्यास गर्न सकेका छौँ अथवा चाहिँ राज्यले त्यो कुरा क्यास गर्न सकेको छ, एउटा प्रश्न। र एनआरएनहरूले चाहिँ देशको लागि चाहिँ के के गरेको छ त?
होइन, राज्यले गैर आवासीय नेपालीहरूले नेपालको लागि के गर्न सक्छन् भनेर नै तपाईँको यो गैर आवासीय नेपाली ऐन, अब अहिलेको नयाँ संविधान गैर आवासीय नेपाली नागरिकता त्यो ल्याउको कारणै के हो भने बाहिर नेपालीहरू पनि नेपालको आर्थिक सामाजिक विकासमा चाहिँ हामीले अपर्च्युनिटी दिनुपर्छ है भनेर त्यो राज्यले पनि रिकगनाइज गरेको स्थिति हो।
यत्रो रस्सा कसैपछि चाहिँ ल्याएको छ होइन, ड्युअल सिटिजनसिप
र एनआरएन अभियान जुन 3 सालदेखि लागू हो उसको उद्देश्य नै के हो भने हामी यत्रो धेरै राष्ट्रमा भइसक्यौँ, अहिले त करिब करिब 110 राष्ट्रमा छौँ, त्योमध्ये हाम्रो 78 राष्ट्रमा त यो गैर आवासीय नेपाली सङ्घको संस्थाको हाम्रो कमिटीहरू नै छन्।
राष्ट्रमा छ।
यति धेरै बाहिर नेपाली छौँ, केही न केही किसिमले हाम्रो नेपालको लागि गर्नुपर्छ भनेर जुन अभियान 14 वर्ष भयो नि, त्यो जुन एक किसिमको माग त नभनौँ, हाम्रो नि सम्भावना छ है, हामी नै नेपाललाई केही गर्न सक्छौँ है भनेर यो राज्यलाई चाहिँ त्यो एउटा त्यो विश्वास दिलाउने काम पनि एनआरएनले चाहिँ गरेको स्थिति चाहिँ छ अहिले। अब तत्कालै के गरिहाल्यो भनेर एकदम मापन गर्न चाहिँ अलि हतार हुन्छ जस्तो लाग्छ मलाई। अब लगानीकै कुरा गर्नुहुन्छ भने
आठौँ महाधिवेशनमा पुगिसक्यो होइन, अझै पनि कति हतारको कुरा गर्ने र?
होइन, मैले यो सेन्समा भन्न खोजेँ, जस्तो लगानीकै कुरा बाहिर हेर्दाखेरि एनआरएन भनेपछि लगानी नै आउँछ भन्ने छ नि, तर बुझ्नुपर्ने कुरा के छ भने अब नेपाली डायस्पोराको इतिहास लामो छँदै छैन। हामी आम नेपालीहरू त तपाईँको 90s जुन प्रजातन्त्र आयो त्योभन्दा पहिला आम नेपालीहरू विदेश जाने त एकदम सम्भावना कम थियो। त्यसपछि नभयो तपाईँको 90 पछि मान्छेहरू अलिक खुला भयो, पासपोर्ट पनि सहिलो लिन सकिने, हाम्रो यो पोलिटिक्स पनि अलिक खुला भयो, संसार पनि खुला भयो। भनेपछि तपाईँ 90लाई र अलि पछि आएर चाहिँ जुन जुन माओवादीको समस्या, द्वन्द्व समस्या हो, त्यसपछि नेपालीहरू पनि बाहिर गए।
द्वन्द्व
यो 20 वर्षको इतिहास हेर्नुभयो भने धेरै लामो समय चाहिँ होइन, कम्पेयर टु तपाईँको साउथ एसियाका अब इन्डियन, पाकिस्तानहरूको तेस्रो जेनेरेसन चलिरहेको छ। फेरि यो बाहिर जाने, यो जुन 20 वर्ष जानेहरूको पनि कस्तो भन्दा उनीहरू ठुलो महत्त्वाकांक्षा बोकेर, मैले अघि भने जस्तै गरेर ठुलो योजनाका साथ गएका छौँ होइन, एउटा अपर्च्युनिटी लिएर गए। त्यति हुँदाहुँदै पनि अहिले हेर्नुहुन्छ भनेदेखि धेरै माथि पुगेको स्थिति चाहिँ छ। इन्डिभिजुअलै त नाम लिइराख्नु परेन। अब अहिलेकै शेष घलेज्यू अध्यक्ष जुन यहाँ गैर आवासीय नेपाली सङ्घको, उहाँ अस्ट्रेलियाको 10औँ के अरे 100औँ धनी व्यक्ति अन्तर्गत आउनुभयो होइन।
मध्येका।
त्यस्ता थुप्रै उदाहरण छन् यति 20 वर्षको अवधिमा होइन। त्यसो यो लामो इतिहास नभएको हुनाले हामीले एकैचोटि तपाईँको यहाँ अरबौँ अरबौँको लगानी एनआरएन ल्याउँछ भने अपेक्षा गरिएको भने त्यो चाहिँ रङ हो। र गैर आवासीय नेपाली सङ्घले त्यो हामी ल्याउँछौँ भनेर सरकारले भनेको रहेछ भने त्यो रङ हो जस्तो लाग्छ मलाई।
यहीँनिर एउटा कुरा के, अब एनआरएनबाट चाहिँ हामीले अपेक्षा खालि लगानीको मात्रै गरेका छौँ होइन, लगानी मात्रै हो त अपेक्षा या अरू कुरा पनि एनआरएनबाट चाहिँ अपेक्षा राख्न सकिन्छ?
होइन, त्यो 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 अवश्य चाहिँ होइन होइन। अब लगानी, आर्थिक लगानीको एउटा पाटो भइ नै हाल्यो, मूल कुरा भयो।
एउटा मूल कुरा त्यो भयो, तर त्योदेखि बाहेक अरू के के हुन सक्छ?
तर त्यसलाई मैले अलिकति ब्याक गरेर समराइज गरौँ। यो छोटो अवधि भए पनि चाहिँ जुन नेपालीहरू बाहिर पोस्टपरस बन्ने जुन छ नि, त्यो रेट हेर्दाखेरि अरू डायस्पोराभन्दा हामी धेरै अगाडि छौँ। र अबको 20 वर्षपछि धेरै नेपालीहरू इन्डिभिजुअल पनि आर्थिक रूपमा चाहिँ माथि पुग्छन्। अनि त्यसपछि 20 वर्षपछि अनि हामी चाहिँ एक किसिमको मेजर गर्न सक्छौँ। तर अहिले पनि हेर्नुहुन्छ भने इभन द्वन्द्वकालमै पनि यहाँ लगानी हाम्रो डुब्छ कि के हुन्छ कि पनि नगरिकन द्वन्द्वकालमै पनि यहाँ लगानी भित्रिएका इक्जाम्पल त छ नि, ठुलो नभए पनि। नभए त यहाँ द्वन्द्वकाल छ, लगानीको वातावरण आउँदैन भनेर त भनेन नि त, हामीले केही न केही गर्नुपर्छ भने त्यति बेला पनि लगानी गरेको स्थिति छ होइन।
जस्तै
जस्तै तपाईँको अब एमाउन्ट पनि त ठ्याक्कै भन्न चाहिँ गाह्रै छ, तर अब यहाँ एनआरएनको तर्फबाट पनि अलिअलि रिसर्च चाहिँ भएकै छ होइन। अब करिब करिब 50-60 अरबको लगानी चाहिँ देखिएको। अब किनभने कतिपय लगानी इन्डिभिजुअल नदेखाउनै चाहन्छन्, किनभने उनीहरूको आफ्नै आफ्नै किसिमको होला, अब देखाउने नदेखाउने आदि कुराहरू। अब यहाँ तपाईँको वित्तीय क्षेत्रमा हेर्नुभयो होइन, सञ्चारको क्षेत्रमा, टुरिज्मको क्षेत्रमा हेर्नुभयो आदि इत्यादि कुराहरू छन्। अब जस्तो अब अहिले उपेन्द्र महतोकोले बनाउन लाउनुको यो अत्याधुनिक हस्पिटल भन्नुहोस् अथवा चाहिँ शेष घलेको चाहिँ सेराटन होटल भन्नुहोस्, यी भने चाहिँ कस्तो, यो त सुरुवात मात्रै हो क्या।
शेष घले सरकै आफ्नै चाहिँ एउटा
हामीले चाहिँ यो कसरी आयो भन्दा चाहिँ यो 14 वर्षको अभियानले जुन कानुनी रूपमा एउटा किसिमको वातावरण तयार गर्यो, भावनात्मक रूपमा एक किसिमले तयार गर्यो, यी चाहिँ सुरुवात मात्रै हुन्। त्यो सुरुवाती दिन चाहिँ यसलाई पोजिटिभै लिनुपर्छ जस्तो लाग्छ मलाई होइन।
यो त सुरुवाती दिनका कुराहरू भए होइन।
र अर्को कुरो तपाईँले भने अर्को अब यो हाम्रो आयाम चाहिँ लगानी मात्रै होइन त्यहाँ।
अब बाँकी हजुर
अब हामीले अब अहिले देखाएको दोस्रो जेनेरेसन क्या, अब हामी भने त कस्तो भने हामीले त राष्ट्रले लगानी गर्यो र एकदम हामीलाई एजुकेट बनायो, रेडिमेड म्यान पावर चाहिँ हामीले विदेशमा पठाइदियो, राष्ट्रले केही न केही लगानी गर्यो, त्यसको रिटर्न आयो कि आएन आफ्नो छलफलको विषय होला। तर हाम्रो जुन दोस्रो जेनेरेसनका गैर आवासीय नेपालीहरू दोस्रो पुस्ताहरू, उनीहरू त त्यहीँ जन्मे त्यहीँ हुर्के, त्यसमा हाम्रो नेपालको लगानी कुनै पनि छैन।
दोस्रो पुस्ता,
त्यो विदेश होइन हो।
तर त्यो दोस्रो पुस्ताले त बिर्सिन्छ पनि होला नि।
अब एनआरएन अभियान भनेकै यही हो तपाईँको। एनआरएन अभियान भने हामी त तपाईँको यहीँ जन्मे हुर्क्यौँ यही माटोमा, हामी त हाम्रो भावनात्मक सम्बन्ध यहाँ रहिरहन्छ तपाईँको। यहाँ सरकारले तिमीहरू नेपाली हो अथवा सरकारले त नभनौँ, कुनै पक्ष तिमीहरू विदेश गयो हामीलाई छोडेर भन्यो भने हाम्रो भावना यतै रहिरहन्छ। तर हाम्रो च्यालेन्जेस भनेको अर्को पुस्तालाई तपाईँको त्यो महसुस हो, त्यो महसुस दिलाउनु पायौँ भनेदेखि हाम्रो अहिलेको जेनेरेसनको भन्दा त्यो जेनेरेसनको सम्भावना चाहिँ बढी छ
अर्को पुस्ताले चाहिँ त्यो महसुस गर्न पाउँछ कि पाउँदैन भन्ने कुरा के छ? महसुस गरेका छन् नेपालप्रति एउटा चाहिँ भावनात्मक साइनो उनीहरूले गाँसेका छन् कि छैनन्?
होइन।
किनभनेदेखि तपाईँ आफैको पनि दोस्रो पुस्ता बसिरहेका छ युकेमा होइन, र त्यस्ता त जेनरली तपाईँले भन्नुभयो अनुसार पनि अब त्यहाँ त थुप्रै भइसकेका छन्, दोस्रो पुस्तामा हामी गइसकेका छौँ भन्दाखेरि त्यो भावनात्मक अट्याचमेन्ट भन्ने कुरा कतिको रहेको छ दोस्रो पुस्तामा नेपालप्रति?
त्यो अवश्य, किनभने त्यो मानवीय स्वभाव कस्तो हुँदो रहेछ भने त जहाँ गए पनि जसो गरे पनि आफ्नो मूल कहाँबाट म आएँ, मेरो पहिचान चाहिँ के हो भन्ने कुरो चाहिँ त्यो सधैँ सम्झिरहँदो रहेछ। तपाईँको आफ्नो कलरले भन्नुहोस्, कल्चरले भन्नुहोस्, अब त्यहाँ बाहिर बस्नु त फरक छ नि तपाईँको होइन। साथीहरू भए पनि घरमा एउटा कल्चर छ, भाषा नेपाली बोल्छ, नेपालकै कुरा गर्छ होइन। त्यो छैन उनले आफ्नो पहिचान खोज्दाखेरि म को हुँ त, मेरो रुट कहाँ हो भनेर उनीहरू खोज्छन् नि। त्यसो उनीहरूमा पनि त्यो भावना चट्टकै बिर्स्या भने चाहिँ होइन
यो रुट खोज्दै जाने क्रममा चाहिँ कस्तो पनि हुँदो रहेछ भनेदेखि अर्को पुस्ता अर्को पुस्ता जुन आउँछ, दोस्रो तेस्रो पुस्ता हुँदै आउँछ, उनीहरूले चाहिँ आफ्नो रुट पनि बिर्सिँदै जाने कुरा पनि त छ नि।
हो। त्यो त्यो
किनभनेदेखि तपाईँले चाहिँ जेनरल एउटा इक्जाम्पल हेर्ने हो भने पनि कुनै पेरेन्ट्स गाउँबाट आएको छ, नेपालकै कन्टेक्समा कुरा गर्ने र चाहिँ सहरी क्षेत्रमा बसेको छ भनेदेखि त्यो सहरमा भएका अरू दुई पुस्ता तल पुस्ताले चाहिँ आफ्नो रुटलाई त बिर्सिँदै गएको कुराहरू पनि छन् होइन, यसले चाहिँ कतिको प्ले गर्न सक्छ?
होइन, त्यही त अब गैर आवासीय नेपाली सङ्घको एउटा पार्ट हो। अब अहिलेको सम्मेलनमा छलफल हुने कुरो पनि ती दोस्रो पुस्ताका गैर आवासीय नेपालीहरूलाई कसरी हामी नेपालको इन्ट्याक्टमा राखिरहने, के प्रोग्राम गरे हामी ल्याउन सक्छौँ। जस्तो अब यहाँ थुप्रै इन्टर्नसिपका कुराहरू हुन्छन्, किनभने अब त्यहाँ बाहिर पढ्नेहरूले हजुर हजुर
तपाईँले प्रोग्रामको कुरा गर्नुभयो होइन, विभिन्न प्रोग्रामहरू ल्याएर चाहिँ त्यो अट्याचमेन्ट बिल्डअपको कुराहरू गर्नुभयो। ती कुरालाई ब्याकड्रपमा राख्ने हो भने अहिलेको नेतृत्वलाई तपाईँले कसरी हेर्नुहुन्छ र भावी नेतृत्वले गर्नुपर्ने कुरा चाहिँ के के रहन्छ?
अब अहिले शेष घलेज्यू 4 वर्ष भयो, 2 कार्यकाल चाहिँ उहाँ आउनुभयो। अब समग्रमा उहाँको कार्यकालमा यो महाभूकम्प पनि गयो, त्यसले गर्दाखेरि अधिकांश समय
र संविधान पनि बन्यो अनि त्यसपछि त्यो डुएल सिटिजनसिपको जुन तपाईँहरूले उठाइरहनु भएको पुरानो कुरा छ नि, त्यो त्यसको कारणले गर्दाखेरि चाहिँ नेपालमा लगानी गर्न सकेनौँ भनेर भनिरहनु भएको कुरा त्यो पनि केही हदसम्म पुरा भयो।
ड्युल
संविधानले त्यो कुरालाई एड्रेस गर्यो, त्यसलाई अचिभमेन्टै मान्नु पर्यो।
होइन, त्यसलाई यसरी सोच्छौँ, एनआरएनले दोहोरो नागरिकता नभएको कारणले चाहिँ लगानी चाहिँ भएको छैन भने कोही भने जस्तो मलाई लाग्दैन।
दुइटै चाहिने, दुवै देशको चाहिने भनेर चाहिँ लबिङ पनि भएको थियो नि।
खालि होइन, खालि भने चाहिँ के हो भने त्यो नागरिकता निरन्तरता भन्छौँ, त्यो भइदियो भने कमसेकम दोस्रो पुस्ताका गैर आवासीय नेपालीहरूलाई यहाँको नेपालको एट्याचमेन्ट चाहिँ गर्न सकिन्छ। मैले अघि नै भने जस्तै हामी चाहिँ नागरिकता भए पनि नभए पनि हामी त रहिरहन्छौँ, तर हामी पछिको आउने पुस्ताहरूलाई पनि त्यो गैर आवासीय नेपाली नागरिकताले चाहिँ बाँधिरहन्छ भन्ने चाहिँ कुरा हो। लगानीको हकमा तपाईँको गैर आवासीय नेपालीको परिचय पत्र आइसकेपछि त त्यही परिचय पत्र लिइसकेपछि उनको लगानीको सुरक्षाको कुराहरू, यहाँको इन्भेस्टमेन्ट चाहिँ आवश्यक पऱ्यो भने बाहिर लैजाने कुराहरू, यी कुराहरू त त्यो ऐन र परिचय पत्रले नै एक किसिमको वातावरण चाहिँ बनाइसकेको छ। त्यसमा यो दोहोरो नागरिकतालाई सिधै तपाईँको लगानीसँग जोड्नु हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। र संस्थागत रूपमा नागरिकता नभएर हामी लगानी ल्याउन सकेका छैनौँ पनि भनेका छन् जस्तो चाहिँ मलाई लाग्दैन।
अनि त्यस्तै गरेर चाहिँ अघि हामीले कुरा गऱ्यौँ नि होइन, अब भावी नेतृत्वले लिने रणनीति के हुन सक्छ र अहिलेलाई चाहिँ हामीले समीक्षा गर्नु पर्दाखेरि यो नेतृत्वलाई कसरी
ए त्यही म त्यो अलिकति ब्याक जाउँ। शेष घलेज्यूको जुन कार्यकाल मैले तिनवटा कुराहरू एकदम पोजिटिभ लिइराखेको छु। अब एउटा त जुन भूकम्पको बेला बाढी पीडितको कुरा, नाकाबन्दीमा चाहिँ जुन औषधि यहाँ चाहिँ भएन त्यसमा बाहिर सहयोग गर्ने कुराहरू, त्यो दैवी प्रकोपमा जुन उहाँले बाहिर संसार भएका भरि भएका गैर आवासीय नेपालीले एकत्रित गरेर यहाँ चाहिँ सहयोग गर्नुभयो। अहिले गोर्खाको लाप्राकमा तपाईँ एउटा नमुना बस्ती बन्दैछ 570 जति घरको चाहिँ त्यो एउटा चाहिँ पोजिटिभ एउटा भयो।
ती पोजिटिभ कुराहरू भए
अर्को कुरो अब यो गैर आवासीय नेपाली सङ्घलाई यो बदलिँदो परिस्थितिमा कसरी विकसित गर्दै जाने भने उहाँले एउटा भिजन 2020 भनेर एउटा दस्तावेज पनि प्रस्तुत गर्नुभएको छ। यहाँ चाहिँ छलफल हुन्छ। यसका कुराहरू चाहिँ हामीले कसरी त्यो दोस्रो पुस्ताका नेपालीहरू, युवाहरूलाई, महिलाहरूलाई चाहिँ कसरी समावेश गरेर देश विकासमा अझ बढी सशक्तिकरण गर्न सकिन्छ भनेर एउटा जुन भिजन ल्याउन त्यो एउटा छ,
भन्नाले त्यो मेन पञ्च चाहिँ त्यो 2020मा त्यो रहन्छ, दोस्रो पुस्तालाई केन्द्रित हुन्छ त्यो कुरा।
त्यो रहन्छ दोस्रो पुस्ता। र अनि अर्को कुरो अब त्यसका थुप्रै कुराहरू छन् त्यहाँ, पोजिटिभ कुराहरू छन् त्यसका चाहिँ।
अब गर्नुपर्ने कुराहरू के छ?
होइन, अब गर्ने कुराहरू यही नै हुन्, हामीले सकेसम्म बाहिर बस्ने नेपालीहरूलाई सकेसम्म नेपाल दोस्रो पुस्ताको नेपालीलाई नेपालसँग एट्याचमेन्ट गर्ने, पहिलो पुस्ताका नेपालीहरूलाई चाहिँ तपाईँको सकेसम्म यहाँ केही गरौँ भने भावना फैलाइरहने र एउटा एक किसिमको प्लेटफर्म बनाइरहने, लगानी गर्ने।
त्यो अट्याचमेन्टको नि, त्यो अट्याचमेन्टको जुन पोलिसी भन्नुभयो नि तपाईँले, किनभने तपाईँले अघिदेखि फोकस गरिरहनु भएको चाहिँ दोस्रो पुस्ताका नेपालीहरूलाई नेपालप्रतिको अट्याचमेन्ट बिल्डअप गर्ने भनेर भनिरहनु भएको छ नि, त्यसको लागि चालिनुपर्ने कदम अथवा चाहिँ स्ट्राटेजीहरू चाहिँ के राख्नु भएको छ? अब तपाईँ त आफै पनि विधान संशोधन समितिको संयोजक पनि हुनुहुन्छ, सायद त्यसमा पनि केही कुराहरूलाई इन्क्लुड गर्नुहुन्छ होला होइन, स्ट्राटेजी चाहिँ के छ?
होइन, यसमा चाहिँ अब अहिलेकै होइन, अहिलेकै विधानमा पनि हाम्रो युवा विभाग भन्ने छुट्टै छ तपाईँको। यो गएको एक वर्ष पहिला चाहिँ हामीले यो विश्व युवा सम्मेलन नेपाल सरकारकै सहकार्यमा गऱ्यौँ। त्यो पहिलो सम्मेलन थियो। त्यसको होल आइडिया के छ भने बाहिर छरिरहेका सबै नेपाली गैर आवासीय नेपालीहरूलाई र यहाँका जुन युवाहरूलाई चाहिँ निमन्त्रणा गरेर उनीहरूबिच इन्ट्रेक्सन गरेर के गर्न सकिन्छ, आइडियाजहरू, नलेजहरू कसरी एक्सचेन्ज गर्न सकिन्छ, त्यो चाहिँ सुरुवात भएको छ। सम्भवतः आउने दिनहरूमा चाहिँ तपाईँको त्यसले नै निरन्तरता पाउँछ। र अहिले हाम्रो हरेक जुन राष्ट्रिय समन्वय परिषद छन् त्यहाँ युवाहरूको छुट्टै विभाग छ। उनीहरूले पनि अब सामान्य कुराहरू नै गर्न सकिन्छ, जस्तो
अघि भन्नुभएको जस्तै इन्टर्नसिप लगायतका कुराहरू।
चित्रकारिता, इन्टर्नसिप कुरो, अब त्यहीँ पनि तपाईँ भाषा कल्चरका कुराहरू भनौँ न, अब यत्रो 78 कन्ट्रीमा छ, Nepali program, Nepali dance, Nepali culture उनीहरूलाई परिचय गरेर उनीहरूलाई इन्भल्भ गर्ने, त्यो त सबैतिर गरेकै स्थिति चाहिँ छ।
अर्को एउटा ब्लेम एनआरएन माथि लाग्ने के छ भनेदेखि एनआरएनले जहिले पनि वेस्टर्न सोसाइटी अथवा चाहिँ डेभलप कन्ट्रीमा जो जो छन् उनीहरूको कुराहरूलाई मात्रै एड्रेस गरिरहेको छ। जो चाहिँ दुबई, कतार लगायतका जुन खाडी मुलुकहरू छन् त्यहाँ गएका वैदेशिक रोजगारमा गएकाहरूलाई चाहिँ समेट्न सकेको छैन भनेर पनि ब्लेम लाग्छ। उनीहरूको प्रब्लम आइडेन्टिफाई, यो चाहिँ खालि चुनावी नाराको रूपमा मात्रै, जो आउँछ चुनावी नाराको रूपमा मात्रै ल्याउँछ, त्यसपछि सबै कुरा चाहिँ बिर्सिन्छन् उनीहरूले भन्ने किसिमको ब्लेम पनि लाग्छ।
यहाँले भन्नुभएको जुन आरोपको कुरो चाहिँ हामी पनि सुन्छौँ बेला बेलामा, तर हामीले बिर्सनु के हुँदैन भने जुन मैले अघि नै भने जस्तै करिब 70% चाहिँ 40-45 लाखको 70% चाहिँ नेपालीहरू समेटिनुहुन्छ त्यो वैदेशिक रोजगारमा। उहाँहरूको समस्या यति विशाल छ, त्यो एउटा गैर आवासीय नेपाली सङ्घले मात्रै गर्न सक्ने स्तरको चाहिँ छैन तपाईँको। जस्तो गैर आवासीय नेपाली सङ्घले जुन डे टु डे हुन्छ नि तपाईँको,
किन के के छ त्यो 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 बृहत भनेर विशाल छ भनेर भन्नुभयो नि होइन, एड्रेस गर्नुपर्ने के के छ र कसको कसको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ?
होइन एउटा त तपाईँको होइन सुन, म जस्तो गैर आवासीय नेपाली सङ्घले जुन डे टु डे चाहिँ त्यहाँका गैर आवासीय नेपालीहरूलाई सहयोग चाहिँ गर्न सक्छ भन्ने मलाई लाग्दै लाग्दैन। किन भन्नु भने हाम्रा जुन एम्बेसीहरू छन् उनीहरूलाई त कठिन भएको स्थितिमा डे टु डे समस्याको लागि चाहिँ गर्न सक्दैन। तर गैर आवासीय नेपाली सङ्घ गरेको र गर्न सक्ने कुराहरू के हुन् भने त्यो क्षेत्रका नेपालीहरूका समस्याहरू के के हुन्, चुनौतीहरू के के हुन्, त्यहाँको स्थानीय गभर्मेन्टमा चाहिँ नीति कहाँ चेन्ज गर्नुपर्ने हुन्छ, यी कुराहरू होइन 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 त्यो कुरो थाहा त अहिले थाहा भएन तपाईँको।
समस्या चुनौती त सबैलाई थाहा छँदैछ नि होइन र?
जस्तो गैर आवासीय नेपाली सङ्घ सुरु हुँदाखेरि त के छ समस्या भन्ने कुरो त पहिचान गर्नुपर्ने पहिलो थियो नि। त्यस हुनाले गैर आवासीय नेपाली सङ्घको पहिलो क्षेत्रीय सम्मेलन तपाईँको मिडल इस्टमै भएको छ। कारण के थियो भन्दा चाहिँ हामी प्रत्यक्ष रूपमा त्यहाँ जाउँ, यहाँका सरकारी निकायहरूलाई पनि लिएर जाउँ, त्यहाँका गैर आवासीय नेपालीहरूलाई पनि हामीले बुझौँ के समस्या छन् बुझौँ। त्यो हामीले समस्या बुझिसकेपछि नै तपाईँको सम्बन्धित ठाउँमा लोकल गभर्मेन्ट भन्नुहोस्, नेपाल गभर्मेन्ट भन्नुहोस्, यहाँ चाहिँ हाम्रो क्षेत्रीय महाधिवेशन, क्षेत्रीय अधिवेशन भन्छौँ, क्षेत्रीय सम्मेलन भन्छौँ हामीले।
पहिलो महाधिवेशन नै त्यहीँ भएको थियो, क्षेत्रीय महाधिवेशन चाहिँ।
त्यो पहिचान गर्ने काम चाहिँ सुरुको दिनहरूमा चाहिँ भए के के समस्याहरू छन् भन्ने कुरो। अब अहिले पछि अब इन्सुरेन्सका कुराहरू पनि आए, ती अब अनि म भन्दैछु त्यसमा ती कुरा पोलिसी लेभलमा लोकल गभर्मेन्ट अथवा यहाँको लेभलमा कहाँ कहाँ के के सचाउनु पर्ने छ भने लबिङ गर्ने काम चाहिँ एउटा पहिचान गर्ने, गभर्मेन्टलाई सुझाव गर्ने, त्यसका सर्टेन हदसम्म इम्प्लिमेन्टेसन कुराहरू पनि भइसके।
एड्रेस चाहिँ के के भयो?
र अर्को कुरो बाहिर जुन समस्या छ नि त्यो एउटा सचेतनाको कुरो पनि छ कि बाहिर जाँदा समस्याहरू के हुन्छन्, त्यसलाई एउटा सचेतना गर्न विभिन्न माध्यमहरू अहिलेकै कार्यकालमा एउटा मोबाइल एप सुरु भएको छ।
हजुर,
सम्बन्धित देशमा जानुभयो भने त्यहाँ के के समस्या छन्, के के गर्न सकिन्छ, हामीले एउटा बुकलेटै हामीले गऱ्यौँ तपाईँको छपाएर सबै पहिलाको गाविसमा निःशुल्क रूपमा पुर्याउने, विदेश जाँदा चाहिँ के के गर्न सकिन्छ, कमसेकम त्यहाँ जाँदाखेरि कस्तो स्किल लिएर जानुपर्छ, के के ज्ञान हुनुपर्छ, त्यो सचेतना यहीँबाट बनाउन सकियो भनेदेखि चाहिँ समस्या नआउलान्। अब बाहिर जाने धेरै चाहिँ तपाईँको लगभग सेमी स्किल त नभनौँ, नन स्किलै बाहिर जान्छन्।
बाहिर जान्छन्।
त्यसलाई चाहिँ एफएनसिसिआईसँग मिलेर एउटा चाहिँ skill, semi skill man power कसरी गर्ने भनेर त्यहाँ चाहिँ इन्भेस्टमेन्ट गर्ने काम पनि भएको छ।
skill डेभलपमेन्टको चाहिँ कुनै एउटा क्या।
त्यस हुनाले अब एकदम डे टु डे मैले भने जस्तै गरेर सहयोग गर्न नसके नि पोलिसी लेभलमा यो जनचेतनाको कुराहरूमा अब त्यो सामान्य होला, तर अब अहिलेकै कार्यकालमा पनि एउटा 5 करोड गएर आएपछि नेपाली सङ्घले 5 करोड नेपाल सरकारले गरेर एउटा अक्षय कोष बनाऊ भनेर अहिले स्थापना भएको छ। यद्यपि 10 करोड भनेको त्यो समस्याको हिसाबमा चाहिँ त्यो सिम्बोलिक मात्रै हो, सुरुवात मात्रै हो। तर त्यति भइसक्यो, त्यो पछि हामीले एउटा बास्केट फन्ड गराउन सक्यौँ भने त्यसबाट पनि हामी सहयोग गर्न चाहिँ सक्छौँ। त्यस हजुर
डाक्टर शर्मा, यो छोटो समयमा यहाँले चाहिँ एनआरएनका गतिविधि, त्यस्तै गरेर एनआरएनले अब लिनुपर्ने स्ट्राटेजी के के हुन सक्छ, यो अघि तपाईँले भन्नुभयो नि बदलिदो परिवेशमा एनआरएन भनेर, त्यसको विषयमा यहाँले आफ्नो विचारहरू, आफ्नो धारणाहरू राखिदिनु भयो।
हजुर
हामी आशा पनि त्यही गर्छौँ, नेपालभन्दा बाहिर बसे तापनि एनआरएनहरूले पहिलो पुस्ता होस्, दोस्रो पुस्ता होस् र आउने तेस्रो पुस्ता नै किन नहोस् होइन, उनीहरूले चाहिँ नेपालप्रतिको अट्याचमेन्ट सधैँ राखिरहोस् र देशप्रति पनि केही सोचोस् भन्ने कामना पनि हामी गर्दैछौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो।
धन्यवाद।
हस् हस्। दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्ध र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।